ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ कलेजो लिभरको कार्यहरू योगिक दृष्टिमा। मानव शरीरमा कलेजो केवल एक अङ्ग मात्र होइन, यो जीवनको रसायनशाला। योग र आयुर्वेदको दृष्टिले कलेजो अग्नि तत्त्वसँग सम्बन्धित छ, जसले पाचन, रूपान्तरण र शुद्धिकरणको कार्य गर्छ। यसको पहिलो काम छ रगतमा सुगरको मात्रा सन्तुलन गर्ने। कलेजोले ग्लुकोजलाई ग्लाइकोजनको रूपमा भण्डारण गर्छ र आवश्यक पर्दा पुनः ग्लुकोज बनाई रगतमा पठाउँछ। यौगिक अर्थमा मन असन्तुलित हुँदा जस्तै क्रोध वा चिन्ताले ऊर्जा घटाउँछ, त्यस्तै शरीरमा सुगर असन्तुलित हुँदा थकान, चिडचिडापन आउँछ। ध्यान, प्राणायामले मानसिक सन्तुलन ल्याए झैँ कलेजोले शारीरिक सन्तुलन कायम गर्छ। दोस्रो, भिटामिन ए, डी, ई, के र B12 भण्डारण र निर्माण गर्ने काम गर्छ। कलेजोले यी भिटामिनहरू भण्डारण गर्छ र आवश्यक पर्दा प्रयोगमा ल्याउँछ। उदाहरणको लागि जस्तै साधकले सत्कर्मको शक्ति सञ्चय गर्छ, समय आएपछि त्यसैबाट फल पाउँछ। कलेजोले पनि आवश्यक शक्ति, भिटामिन सुरक्षित राख्छ। फ्याट भण्डार र ऊर्जा आपूर्ति। फ्याटलाई तोडेर आवश्यक बेलामा ऊर्जा दिन्छ। यौगिक दृष्टिले हेर्दा यो प्राण शक्ति जस्तै हो। साधकले प्राणायामबाट शक्ति सञ्चित गर्छ र कठिन समयमा त्यसैबाट धैर्य राख्छ। चौथो, कार्बोहाइड्रेट, प्रोटिन, फ्याटलाई रूपान्तरण गरी रगतमा पुर्याउने। कलेजोले पोषक तत्त्वलाई शरीरले प्रयोग गर्न सक्ने रूपमा बदल्छ। आध्यात्मिक सन्देश, ज्ञान सुनेर मात्र पुग्दैन, त्यसलाई जीवनमा उतार्नुपर्छ। कलेजोले जस्तै हामीले पनि सुनेको ज्ञानलाई व्यवहारमा बदल्नुपर्छ। 5, बाइल जुस उत्पादन। बाइलले बोसो पचाउन मद्दत गर्छ। यौगिक तुलना गर्दा जस्तै विवेकले जीवनका जटिल समस्यालाई पचाउन सहयोग गर्छ, त्यस्तै पित्त रसले बोसो पचाउँछ। 6, 120 दिन पुगेका आरबिसी रक्तकोष नष्ट गर्ने। पुराना रगतका कोष हटाएर नयाँ बनाउन सहयोग गर्छ। आध्यात्मिक उदाहरण, पुराना खराब संस्कार हटाएपछि मात्र नयाँ सकारात्मक संस्कार बस्छन्। कलेजोले पनि शरीर शुद्ध राख्न पुरानो हटाउँछ। सातौँ, विष टक्सिन हटाउने। रक्सी, औषधि वा अन्य हानिकारक पदार्थलाई तोडेर निष्क्रिय बनाउँछ। यौगिक दृष्टान्तमा ध्यान र जपले मनको विष, क्रोध, लोभ, ईर्ष्या हटाउँछ। कलेजो शरीरको शुद्धिकर्ता हो भने साधना मनको शुद्धिकर्ता हो। 8, एमिनो एसिडलाई युरियामा बदल्ने। प्रोटिनको चयापचय मेटाबोलिजम पछि बन्ने अमोनिया हानिकारकलाई युरिया बनाई सुरक्षित रूपमा निकाल्न सहयोग गर्छ। सन्देश, हानिकारक विचारलाई सकारात्मक कर्ममा रूपान्तरण गर्नु नै योग हो। कलेजोले पनि विषलाई सुरक्षित रूपमा निकाल्ने बाटो बनाउँछ। 9, सोडियम पोटासियम सन्तुलनमा अप्रत्यक्ष भूमिका। यद्यपि मुख्य नियन्त्रण किडनीको हो, तर कलेजोले रासायनिक सन्तुलनमा सहयोग पुर्याउँछ। यौगिक अर्थमा शरीरमा तत्त्वहरूको सन्तुलन जस्तै जीवनमा पनि अति र अभाव दुवै हानिकारक हुन्छ। सन्तुलन नै स्वास्थ्य हो। संक्षेपमा, कलेजोले जस्तै हाम्रो जीवनमा पनि तीन मुख्य काम हुनुपर्छ: सन्तुलन, रूपान्तरण, शुद्धिकरण। शरीरको कलेजोको स्वस्थ राख्न सही भोजन, नियमित व्यायाम, प्राणायाम र संयम आवश्यक छ। मनको कलेजो स्वस्थ राख्न सत्य, प्रेम, धैर्य र आत्मजागरुकता आवश्यक छ। जब शरीर र मन दुवै शुद्ध हुन्छन्, तब जीवन स्वयं प्रसाद बन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।